दिनुपर्ने हुन्छ।
वाउ, के छ?
त मेरो जेनिसा खत्री 7 छ।
गोरे दाईसँग बिहे गर्छु, मतलब कुइरे।
भनेको
जान्छ।
खतरा हो नि फेरि।
मिनी।
Hello everyone, Sewa and namaste, welcome and welcome back to my YouTube channel. I hope हजुर सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ हामी फुटबल खेल्नु जाँदैछौँ, फ्रेन्डसिप म्याच छ नि त हाम्रो। अनि त्यही भएर हामी चाहिँ आज बल खेल्नु जाँदैछौँ। मैले चाहिँ म मात्रै निस्केको रुमबाट होइन, अनि पर साथीहरू हुनुहुन्छ, साथी दिदीहरू बहिनीहरू सबजना हुनुहुन्छ होइन। अनि म चाहिँ एक्लै यहाँबाट निस्केको नि त रुमबाट। अब आज शनिबार हो नि त, त्यही भएर 7 बजीसम्म सुतेको, अनि आँखै उघालेकै छैन मजाले। खै यहाँ एकजना साथी आउने भन्दै थियो, आउने भएन, त्यही भएर म त हिँडेको। नुमा नानाले पनि फोन गरेर आउनु है भन्नुभयो, त्यही भएर म त हिँडेको। कस्तो भएको छ नि यो, यस्तो दमकमा चाहिँ आज चाहिँ कस्तो हावा आएको छ के, यस्तो खुसीको खबर छ नि होइन, आज यस्तो हावा आउँछ नि दमकमा, आउनै भएन त हौ।
दर्शक महानुभावहरू, दर्शक महानुभावहरू, यता पनि छ हाम्रो ग्रुपहरू चाहिँ। हौ त्यसरी हो कि आउँछ कि आउनु त, अब यस्तो होइन।
गाइस।
Comedy number 1।
20 रुपियाँ हो है।
अरे सबै क्लिप नकाटिकन हालिदेऊ।
20 रुपियाँ हो।
पैसा दिएको मेरो मान्छे तिर्ने भाडा प्रतीक्षा मेरो पनि तिर्देऊ त।
पैसा सबैजनाले पैसा बेला बाँड्नु हुँदैछ होइन।
पैसा बोक्ने थुरै
दिदी
यस्तो गर्न पैसा
20 रुपियाँ पुगिन्छ अरे।
30 रुपियाँ।
मलाई 30 रुपियाँ, मलाई 30 रुपियाँ दिनु। भयो, ठिक छ भयो होइन। अब हामी चाहिँ
पैसा भेटाउने काम हुँदैछ गाइस। यो चाहिँ अब पैसा दिनुपर्ने हुन्छ।
होइन,
20 रुपियाँ। 20। म चाहिँ खलासी भइदिएको एकछिनको लागि। म चाहिँ खलासी भइदिएको एकछिनको लागि।
टाउको
टक्कसँगले त टाउको
हुन्छ।
Wow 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 wow,
यो चाहिँ मेरो है। के गर्ने यो
यहाँले अहिले चुइगम खानुहुन्छ होइन?
5 रुपियाँको किन जान्दिनँ?
दुईटा भयो भने
ए 5 रुपियाँको चुइगम यहाँले।
अहिले पैसा जसलाई
अहिले याद आयो, 5 रुपियाँको के गर्नु भन्ने थियो अघि।
मैले के गर्नु त्यसले
गर्मी लागेको बेला के ल्याउँछ हौ। टक्कसँग हामी चाहिँ ग्राउन्ड पनि आइसक्यौँ होइन। अनि यता हुनुहुन्छ
भ्लगर हो नि खतरा। मेरो पनि युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनु होला। मेरो जेनिसा खत्री, मेरो जेनिसा खत्री 7 छ युट्युब च्यानल, सब्सक्राइब गरिदिनु होला गएर यस्तो।
के छ?
म चाहिँ भोलि पछि गएर बनाउँछु।
मैले 3टा भ्लग हालेको छु, हेरिदिनु होला।
काली भ्लग त सब्सक्राइब लाइक गरिदिनु। म चाहिँ बिहे गरेपछि डाइरेक्ट युट्युब च्यानल बनाउँछु अनि भाइरल हुन्छु।
उसको बुढासँग मात्रै बनाउँछ है ऊ चाहिँ।
गोरे दाईसँग बिहे गर्छु, मतलब कुइरे।
कुइने नेपालीलाई छोडिदिएको कस्तो दामी छ नि।
यहाँको ग्राउन्ड त्यस्तो रहेछ। अनि
नेपाली सबै धोकेबाज।
हरियो रहेछ के, हरियो त्यस्तै हरियो रहेछ। अनि
पूर्णिमा ए
मेरो साथीको भ्लगमा लाइक सब्सक्राइब गरिदिनु होला।
काजलको च्यानल अनसब्सक्राइब गरिदिनु होला।
उहाँकोलाई मात्रै सब्सक्राइब गरिदिनु।
लगाएको नि।
अरू कुन ग्राउन्डमा गयो सन्देश दाजुहरू फेरि?
फाइनली हाम्रो अब म्याच चाहिँ सुरु भइसक्यो होइन। अनि हामी चाहिँ हाफमा बस्ने भएर बसेको यहाँ।
मेरो बोयफ्रेन्ड होइन हौ, को भने? मेरो के भन्छ माथि गाउँको साथी हो। कसम पनि पत्याउँदैन।
कसम
कसम हौ, कसम भनेको कान्छा भाइलाई नै मैले भनेको। अनि
हाम्रो म्याच अब सुरु भइसक्यो होइन। यहाँ कसैले यहाँ बसेर फेरि हाम्रो त्यस्तो म्याच खतरा हुन्छ कि। अनि किन रुनु भएको त्यसरी?
यहाँ हेर न, कता भन्दैन।
खतरा हो नि फेरि।
ला कहाँ आफ्नै
आमामामामा
ला श्रेया कहाँ कुद्दैछ?
हजुर ए हुन्छ।
उयो 10 बहिनीलाई अलिक भित्र छिर्नु लगाउन।
तपाईँहरूलाई म फुल चाहिँ देखाउन सक्दिनँ किनभने हाम्रो म्याच त्यस्तो खतरा हुन्छ कि, त्यही भएर म चाहिँ हातमा छिरेर पनि निस्केँ। अनि कस्तो मन्थु भयो 12 बजीको घाममा खेल्दाखेरि त।
सबै गरिसक्यो नि बिचरा।
काम गर्नु भए त कसम पनि गर्थिनँ। यति बजी त
नाङ्सा त भेडो।
गर्नु पनि के गर्नु,
म के भन्दैछु, हाम्रो बसले फिर्ता गर्नु पर्दैन। दुईजनाले खुट्टा उठाएको छ त,
यस्तो गर्मी छ नि होइन, के भन्नु र। यहाँ हाम्रो केटीहरू खेल्दैछ। म चाहिँ गेम खेलेको पनि देखाइनँ किनभने गर्मीले यहाँ के भइसकेको छ मान्छे होइन, त्यही भएर।
दुईजनाले खुट्टा देखाएको छ त। अनि अङ्कल
फाइनली हामी चाहिँ गेमहरू सकेर पनि अब घर लाग्दिएको होइन। ला के गरेको, कस्तो राम्रो हाँस्नु भएको, मलाई त मन पर्यो। नाना पर्खिनु न, पर्खिनु पर्खिनु, हामीलाई पर्खिनु न। म जो नसक्ने त्यसलाई नै छोडिराख्नुहुन्छ। अनि त्यस्तो
भिडियो बनाउनु हुँदै थियो नि त। अनि
यहाँ हुनुहुन्छ हाम्रो कोचहरू। के गर्नु यस्तो घाममा पनि गोल खेल्नु भनेपछि त हामी आइदिएको के।
ब्लगमा ल्याउन,
कसरी खानुपर्छ?
घिचिने
हो यसरी खानुपर्छ।
मैले थुक निल्तेको
गाडीले देखाइदिन्छ नि दारा। एकछिन न। यस्तै हुन्छ कि कोच, यस्तै हुन्छ कि, यस्तै हुन्छ कि कोच?
देख्दैन होला दाइलाई त घाममा त नदेख्दैन।
के हुँदैन हौ कोच?
भाइरल भाइरल हो, भाइरल
उकालोबाट घुम्नु म धुलो खाँदै हिँड्नु भने त छ्या। त्यस्तो धुलो खाँदै त म त छिटो आउनु। यस्तो धुलो खाँदै के साह्रो गर्मी हौ। तर मलाई चाहिँ अस्तिको त्यो अस्ति झरेको भन्दा चाहिँ त्यस्तो गर्मी थियो छैन अहिले, किनभने अनि आमामा त्यस्तो
ल त्यस्तो हाल्न नल्याउने होला। ढोकेबाजमा यही गाजो बाज आएर ढोकेबाज भयो।
होइन, त्यस्तो म कहिले धोकाबाज गर्दिनँ होइन।
हो गर्दैछौ तिमीले बारम्बार।
माको गेम हारेर हारेर हारेर
मेरो मुटु मेरो मुटु हेर होइन, मेरो मुटु यत्रो भएको पनि तिमीले यस्तो बनाएको छौ।
सरी गर्दा के माफी पाऊ। छिटो आउनु छिटो आउनु। फेरि मास्क लगाइसक्नु आउनु है तपाईँ। मास्क त खोल्नु खोल्नु, त्यस्तो मास्क लाउनु हुँदैन।
यस्तो धुलो आयो। म तिम्रो भ्लग गरिदिन्छु।
यस्तो धुलो कसरी हुन्छ नि?
किन हौ? यो हाम्रो
सुम्निमा याक्थुम्बा
मेरो युट्युब च्यानल चाहिँ सुम्निमा याङदुम्बा छ, सबैले
सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
होला। यता हाम्रो काजल मिस हुनुहुन्छ बहिनी, एक मात्र D5 को खतरा माल प्लेयर,
फेरि
माल प्लेयर। ऊपर हाम्रो अपोनेन्ट टिम जाँदैछ।
अनि के भन्नुहुन्छ भने गाइस, हामी चाहिँ काजलको साथी हो होइन। अनि अहिले काजलको युट्युब च्यानल चाहिँ मेरो हातमा परेको छ। अब म चाहिँ ह्याक गरिदिनेवाला छु। सबैले उहाँको भिडियो हेरेर साथ दिनुहुन्छ भने अब मैले यहाँनिर हुनुहुन्छ मान्छे चाहिँ होइन। अब भन्नुपर्दाखेरि उहाँको आइडी चाहिँ मैले अलरेडी ह्याक गरिसकेको है। अब एकछिन भन्दैछु, हेर आइडी ह्याक गर्दा पनि यति खुसी है म त, ओ my God.
मेरो पालो अब।
अनि भन्नुपर्दा हेर जेन्साले क्यामेरा चोरेको।
अब मेरो पालो। अनि अब चाहिँ यहाँ मेरो हातमा आइसकेको छ। अब चाहिँ यहाँ मेरो हातमा आइसकेको छ। अब चाहिँ यहाँ मेरो हातमा आइसकेको छ काजल राईको युट्युब च्यानल। यता
किराँती भ्लगरहरूले पनि यिनीहरूलाई क्यामेरा सानो फुटाइदिनु आइसक्यो भन्नु।
ए मैले मास्क लगाइरहेको छु। हाम्रो माल प्लेयरहरू अझ यहाँ खाजा खानु लाग्दैछ हामीलाई। यो अपुनाई मजा हुँदैछ साथीहरू। मास्क लगाइरहेको छु। अब मैले मास्क खोल्दै यहाँ अघि धुलै धुलो थियो क्या, यहाँ बाटो बनाउँदै थियो र। यता हेलो भनिदेऊ, यता हेलो भनिदेऊ, यता हेलो भनिदेऊ। काजलको च्यानललाई यसो सपोर्ट गरिदिनु भनिदेऊ यहाँ। लाइक कमेन्ट सेयर सब्सक्राइब।
यहाँ ल्याउ न, म बोल्दैछु।
चोर न यहाँ, चोर न यहाँ, चोर न यहाँ काजलको युट्युब च्यानलमा।
यहाँ ल्याउ न हौ यहाँ।
आज चाहिँ हामीले हारिसकेको अवस्था छौँ, त्यो पनि भन्नुपर्छ। यो छोटा डनले खतरा खेलेको थियो, यो छोटा डनले झन् खतरा मान्नुपर्छ। कहाँको खाजा खान पनि हामी, कहाँको खाजा खान पनि हामी, कहाँको खाजा खान पनि हामी। ए यो चाहिँ काजलको छोराको यो है जुत्ता। काजल तिम्रो छोराको जुत्ता हेर। हजुर होइन, उसको छोराको हो नि त यो। अहिले चाहिँ अब मजाको आउँदैछ साथीहरू। खाजा खानु पनि कहाँ लियो होइन काजल?
कहाँ सुरुङभित्र भयो हामीलाई यतै राख्यो होला।
भोक लागेर मर्यौँ। बिहान आएको हामी 4 बजी नै, अनि 12 बजी मात्रै सकिँदैछ यहाँ भर्खर। आमामा बिहानभरि घाम चाहिँ यस्तो खतरा लागिरहेछ यहाँ। आमामामा टल्किने गरी।
फर्स्ट टाइम जेन्सीले बनाएको दामी।
ए मेरो 3टा भ्लग छ युट्युबमा गएर हेर, सब्सक्राइब गर। जेनिसा खत्री 7 छ।
ए रोनाल्डोको 7
जहाँ पनि 7 नै हुन्छ। होइन 5 छ, 5।
रोनाल्डोको फ्यान।
हामीले चाहिँ गेम पनि हार्यौँ होइन। अनि त्यो फ्रेन्डसिप म्याच मात्र थियो। अनि त्यसपछि चाहिँ होइन कोच यस्तो होइन हो, कोच देखाएको छैन तपाईँलाई साँच्चीमा नि।
खाने के खाने? चाउमिन खाने के खाने? एकछिन कता चाउमिन खाने?
म त भात खाइरहेको असर गर्दैन चाउमिन खाने।
यस्तो खै के गर्नु हुन्छ? चाउमिन खाइदियो होइन, चाउमिन खाइदिन्छु होइन, चाउमिन खाइदिन्छु। अब ज्यादा बनाऊँ ल बाई। हामी चाहिँ खाजा साजा खाएर लाग्दैको ल।
माई भनेको सरी कञ्चा काजल मिनी भ्लग।
हामी चाहिँ
उल्टो बोल्दै होइन, सरी माइन्ड नगर्नु।
आज पनि 1-0 भयो है।
तर जे भए पनि
हामीले उयो गरेको नि त, जे भए पनि हामीले हान्नु दिनौँ नि त। अस्तिको जस्तो ब्याड लकै भयो।
गाइस, मैले एक गोल हाने भन्नु सपना।
ए तिनीहरूले हानेको हो नि, तिनीहरूले अझै एक हान्ने त विचार गरेको थियो, हामीले दिनौँ एक हान्नु।
तर यो हाम्रो त्यति बेला चाहिँ हाम्रो
तर हाम्रो डिफ्रेन्स त्यतिखेर डिफ्रेन्स थियो।
लुज भएको थियो, कस्तो भएको थियो अरे नि, म उतापट्टि त्यो साइडमा त्यो उयो हुन्छ नि, सुन्नु
नुमा नाना खोज्दैछु म, यता र यतापट्टि खोज्दैछु कि। सुन्दैछु म।
त्यो यतापट्टि त्यो यो श्रेयाको बहिनीलाई मैले यो गर्दै थिएँ होइन, उता मिलाइदिँदै थिएँ यता, अनि म उयो गरेँ, म यता यो गरिदिएँ, उयो बल पास
राम्रो खेल्दो रहेछ त ऊ श्रेयाको बहिनी पनि। को श्रेयाको बहिनी खोइ? श्रेयाको बहिनी के साइरा साइरा तल छ त। हजुर आएन नि, मेसेज गरेको हेरेन।
कहिले काम छैन त्यस्तोहरूलाई बोलाएर के मेसेज पनि नहेर्ने अरे।
आमा लु प्याके प्याक।
लु भयो भयो आमा
भयो यस्तोमा त अट्दैन।
नजाने
बस यहाँ होइन है, यो बस्नु होइन है, नजाने हामी यहाँ बस्नु।
भयो।
यहाँ अर्को पनि बस्छ त नि, के नेपालमा एउटा मात्रै बस हो? अर्को पनि बस्छ त नि, के नेपालमा एउटा मात्रै बस हो? अन्त है, अन्त हामी के त मर्नु यहाँ।
Hello guys, finally we are in
goat live भन न,
live
We are live in goat भन न, we are
goat in we are living in
because गर्मी भइङ भन न, because गर्मी भइङ भन न।
Guys, म कस्तो देखेको छु? गाइस, म कस्तो देखेको छु?
त्यहाँ राम्रो देखिएन, यसो गर्दा चाहिँ राम्रो देखिन्छ।
गाइस, हामी कस्तो देखेको छु?
हो नि त दिदी, कस्तो हौ त्यो पनि।
गाइस, यो मेरो साथीको युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला, ए नगरिदिनु होला, देख्नुभयो भने।
सबैले फलो गरिदिनु होला उसको च्यानल। यो के हो?
अहिले चाहिँ म रुम पनि आइसक्यो भन्दा पनि अघि नै रुम आएँ। अनि त्यसपछि यता सिधै रुम आउनु भनेको कि, अनि नुमा नानाले मेरो रुम जाम अनि खाजाहरू खाएर जानु भन्नुभयो। अनि नुमा नानाको रुम गयौँ, त्यसपछि अनि खाजाहरू खायौँ अनि आएँ। अनि त्यसपछि नुहाइ धुवाइ गरिवरी अनि फेरि यहाँ पनि माम खाएँ होइन। अनि त्यसपछि एकछिन यहाँ तान बुने, एकछिन साडी बुने। अनि त्यसपछि अल्छी लाग्यो। अनि फेरि ए मेरो त भ्लग पो छ त भनेर सम्झेँ होइन। अनि त्यसपछि फेरि म चाहिँ अहिले हामीले आज फुटबल गेम चाहिँ हार्यौँ होइन, तर पनि केही छैन होइन, जित्नै पर्छ भन्ने छैन नि त। हार्यो भने अर्कोचोटि जित्छौँ, अर्कोचोटि फिक्स जित्छौँ होइन। अनि तर यस्तो भनेको धेरै भनिसकेँ मैले यो जित्छौँ भनेर चाहिँ होइन, तर अहिलेसम्म भन्दा पनि अर्कोचोटि चाहिँ जित्छौँ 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 नि भन्दा पनि जित्ने प्रयासमा चाहिँ छौँ होइन। आन्टीको टक्कसँग आन्टीको कल पनि आउँदैछ। कसले कल गरेछ आन्टीलाई? कसको नम्बर? छैन, डर पो लाग्यो। आन्टीहरू कहाँ जानु होला? खोइ भाइ मम्मी खोइ, मम्मी कहाँ जानुभएको छ? ए मम्मी बाहिर निस्किदिन्छु। फेरि म चाहिँ साथीहरू अब बाहिर हिँड्दैको होइन। अनि टक्कसँगले यो चाहिँ के भन्नु होइन, मुझका छुपे बहुत हुए सामने आ जाना। कता जानु म टक्कसँगले होइन। एकछिन बाहिर निस्किदिएको नि के गर्नु, यत्तिकै बस्नु भन्दा होइन। अनि तर के गर्नु म, के गर्नु, चटपटे खानु मन लाग्दैछ कि मलाई। यसो आन्टी हेरेको त ऊ तलै हुँदो रहेछ, त्यही भएर हो चटपटे खानु। मेरो होइन नि त मम्मीको। मम्मीले तपाईँको कल आउँदै थियो भन है भाइ, तल गएर ल मिक्सन। थेत कस्तो अटेर गर्छ हौ, मलाई कसले पो टेर्छ अहिलेसम्म। थेत तेरिका कोकोहरू हौ, म त कम्ती रिस उठ्दिनँ, त्यत्रो बोल्दैछु हजुर बुझिएन, हजुर बुझिएन अरे हौ। यहाँ नि कस्तो खालको म त थेत के गर्नु हौ म। अब टक्कसँगले भात पनि पकाउनु पर्ने होला, अनि भात पनि पकाउँछु। अनि त्यसपछि के गर्छु, एकछिन फोन हेर्छु अनि फेरि 9 बजी नै सुत्नुपर्छ क्या। म चाहिँ ठिक 9 बजी सुत्नु परेर कम्ती नम्र परेको छ मलाई। 9 बजी सुत्छु अनि फेरि भोलि कम्प्युटर क्लास छ नि त 6 बजीबाट, अनि कम्प्युटर क्लास जानुपर्ने हुन्छ। अनि आन्टीको चाहिँ इमर्जेन्सी कल अरे, त्यही भएर म फेरि आन्टीलाई भन्नु जाँदैछु होइन। यतिकोमा भ्लग एन्ड गर्नु पऱ्यो भनेको फेरि अब बाहिर जानु पर्ने भएन, त्यही भएर म चाहिँ टक्कसँगले बाहिर गइदिँदैछु होइन। अनि के छ र होइन, यस्तै हो। म चाहिँ ग्राउन्ड जाँदैछु होइन। अनि अहिले हजुर भ्लग पनि देखिदिन्न त, सबैले सोच्छ कि के हो के हो के हो होइन। सानो भाइहरू कहाँ हो घर?
मेरो घर उ पर।
ऊ पर खेल्न आउनु भएको यहाँ?
किन बनाउनु न?
खेल्न आउनु भएको? ओके
तपाईँ D5 एकाडेमीमा फुटबल सिक्नुहुन्छ?
हजुर
बादल कोचलाई चिन्नुहुन्छ?
अँ चिन्छु, उहाँ हाम्रो कोच।
D5 football.
तपाईँहरू पनि चिन्नुहुन्छ उहाँलाई?
हाम्रो पुरानो कोच।
ए अँ, तपाईँहरू चाहिँ किन नसिक्नु भएको नि अहिले?
अहिले त्यहाँ टाढा छ नि त, त्यो भएर।
ए पहिला कहाँ थियो?
त्यो पहिले उता इटाबाट।
ए
फेरि त्यही फार्ममा मात्रै गऱ्यो अनि त्यही भएर त्यही सिक्नु।
ए अँ, तपाईँहरू कता जान्छ? यता जानुहुन्छ?
हामी बोल्नु होइन।
आउनु त्यसो भए हजुर। ए मलाई भन्नुभएको भनेको ग्राउन्डभित्र जाँदैछु होइन, टक्कसँगले टक्क कट्टु लगाएर जाँदैछु, के गर्नु होइन, टक्कसँगले म त कट्टु लगाएर जाँदैछु। यहाँभित्रै हुनुहुन्छ होला नि आन्टीहरू, कहाँ हुनुहुन्छ? ए यहीँभित्र हुँदो रहेछ। म चाहिँ कस्तो मलाई जाने मन थिएन होइन आन्टीहरू, टक्कसँग आन्टीहरू आएको म चाहिँ। अनि सविता आन्टी तपाईँको इमर्जेन्सी कल आएको थियो है माथि, कसको भनेर त थाहा पाइसक्नु भयो होला। तपाईँको इमर्जेन्सी कल आएको थियो है, 5-6 चोटि कि 6 चोटि गर्नुभयो नि उठाइदिएको। कहाँ जानुभयो आन्टी भन्नुहुँदैछ अनि तल जानुभएको छ भने। टक्कसँगले यहाँ चाहिँ आरामको साथमा। हजुर नम्बर
त्यो काठ त एकचोटि टाउको भन्दैन नि।
भो यत्तिकै हो यता। यहाँ चाहिँ दादाहरू बल खेल्नु हुँदो रहेछ होइन। अनि किनभने यहाँ चाहिँ यहाँ पनि गेम हुन्छ, यहाँ पनि हुनुहुन्छ कि यहाँ पनि ट्रेनिङ हुन्छ कि, तर केटीहरू छैन, त्यही भएर मलाई अलिक अप्ठ्यारो लाग्छ। अनि म चाहिँ माथि माथि नै जान्छु नि त। ल ल आन्टी आउनु है, त्यति भन्नु आएकै म। भो अल्छी लाग्दैछ र किन? मैले चाहिँ आन्टीलाई सब कुरा भनेँ होइन। अनि त्यसपछि फेरि म रुम जाँदैछु साथीहरू होइन। के गर्नु अब यस्तै, फेरि घर गएर म चाहिँ एकछिन साडी नै बुन्छु। मल्टिपल कलेज यो चाहिँ, मल्टिपल कलेज यो चाहिँ, यो चाहिँ मल्टिपल कलेज यो मल्टिपल कलेज भनेर कसलाई थाहा छैन जति नि सबैलाई थाहा छ। ला कहाँबाट निस्किनु पर्ने, बन्द छ त्यहाँ त। ला ए हुन्छ होला भाइ, ठुक्क पैसा लिएर आएको भए मौकामा चौक्का हानिदिन्थेँ नि म। आइस खानु मन लाग्दै थियो, आइस खानु पर्थ्यो। कहाँ कहाँ ढुन्ड तुझे थक गई अब तेरी। ए भोलि त मदर्स डे पो त नि, के भन्छ नि मदर्स डे कि फेरि के डे भन्छ, त्यही डे होला, जे भए पनि डेको डे हो। एउटा फुल चोरिदिएको मैले चाहिँ, के हुँदैन होला। टक्कसँगले फुल एउटा चोरिदिएँ होइन, लगाइ पनि दिएको मैले फुल चोरेर। अब रुम जान्छु अनि त्यसपछि फेरि साडी बुन्छु। अनि आन्टीले माम सब्जी बनाउनुहुन्छ अरे, अनि फेरि माम सब्जी खान्छु। अनि त्यसपछि अब भ्लगहरू एडिट गर्नुपर्नेहरू हुन्छ। अनि भिडियोहरू एडिट गरिदिन्छु अनि त्यसपछि सुत्छु अनि भोलि मात्र पोस्ट गर्छु। भोलि बेलुकातिर मात्र म पोस्ट गर्छु भिडियो चाहिँ। अरू बनाउनु त केही होइन कि, यो एडिट गर्नु चाहिँ साह्रै झ्याउ हुन्छ कि। हाँस्नु छ मलाई। टक्क रुम पनि आइसक्यो होइन, अनि फेरि काम गर्नुपर्छ कि। म त रुममा आउनु बित्तिकै यस्तो झ्याउ मात्र लाग्छ कि किन होला होइन, किन होला, किन होला, किन होला, किन। त्यसो कि फेरि रुममा टक्कसँग आएँ होइन। अनि अब कोठाकोहरूले पनि दिइहाल्छ के बनाएको पनि, जेसुकै बनाओस्, र केही छुई पनि दिँदिनँ। ए फेरि म मेरो गन्तव्यसम्म आइसकेँ।